सुरुमा मैले रिक्वेस्ट गरेको थिएँ हजुरहरूलाई, जसले पनि स्कुलको बारेमा थाहा छ या यो फोटो हाम्रो Saint Philomena Girls High Secondary स्कुलको हो कि होइन, त्यस विषयमा पनि मैले सोधेको थिएँ। अन्तमा पनि भन्दैछु, यो त्यहाँको हो भने तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भनिदिनु होला है। अनि मेरो युट्युब च्यानलमा पनि म यो भिडियो अपलोड गर्छु। मेरो युट्युब च्यानलको लिङ्क फेसबुकको मेरो प्रोफाइलको ठिक तल छ। त्यो लिङ्कमा गएर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू। हाम्रो पहाडको हरेक कुना कुनामा हामीले खोज्यौँ भने इतिहासहरू भेट्छौँ। हिजो मैले फोटो खोज्दै जाँदाखेरि एउटा पुरानो फोटो पाएँ अनि त्यहाँ मेन्सन गरिएको थियो सेन्ट फिलोमिना गर्ल्स स्कुल भनेर। अनि म अलिकति शङ्कामा छु। मलाई जहाँसम्म लाग्छ यो फोटो हाम्रो कालेबुङको हो, कालेबुङ सेन्ट फिलोमिना गर्ल्स स्कुलको हो जस्तो लाग्यो। त्यसले गर्दा हजुरहरूलाई सुरुमै भन्दैछु, हजुरहरूले जसले पनि यो फोटो देख्नुहुन्छ, अति नै पुरानो अनि प्यारो छ। त्यसले गर्दाखेरि यो फोटोमा हजुरहरूले जसलाई पनि चिन्नुहुन्छ या यो फोटो हाम्रो कालिम्पोङ स्कुलकै हो कि त्यो पनि हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। अनि मलाई सेन्ट फिलोमिना गर्ल्स स्कुलको इतिहासहरू हेर्दाखेरि चाहिँ एकदमै माया लागेर आयो, खुसी पनि लाग्यो। हाम्रा पहाडमा छोरीहरूको लागि 1928देखि चाहिँ यसरी स्कुलहरू है सुरु गरिएको थिएछ। अनि आज यही विषयमा अलिकति म हाम्रो कालिम्पोङ जति पनि स्कुलहरू छ, धेरै पुरानो पुरानो स्कुलहरू छ, त्यसमध्ये Saint Philomena Girls High Secondary School पनि धेरै पुरानो हो। अनि त्यही स्कुलको बारेमा अलिकति जानकारी दिन्छु। अनि यो फोटो पनि मलाई जहाँसम्म लाग्छ त्यही स्कुलको हो। हजुरहरू जसले पनि यस विषयमा थाहा छ, कमेन्ट गरेर भनिदिनु होला, किनभने यो फोटो एकदमै ऐतिहासिक छ। यो फोटोमा हेर्नुहोस्, उहाँको अनुहारहरू है, यति माया लाग्दो छ, यति प्यारो छ सम्झना। त्यसले गर्दाखेरि म हजुरहरूलाई हाम्रो कालेबुङ Saint Philomena Girls High Secondary स्कुलको अलिकति जानकारी दिन चाहन्छु। हाम्रा सेन्ट फिलोमिना गर्ल्स हाई स्कुलको चाहिँ दार्जिलिङ पहाड क्षेत्रको चाहिँ पुरानो र एकदमै प्रतिष्ठित केटीहरूको विद्यालयमध्ये एउटा हो है। अनि यो हजुरहरूलाई थाहा छ छैन, यो विद्यालय विशेष गरी पहाडमा, हाम्रो पहाडमा बालिकाहरूलाई गुणस्तरीय शिक्षा र नैतिक संस्कार प्रदान गर्नुको लागि त्यस उद्देश्यले चाहिँ स्थापना गरिएको थियो। अनि यसको स्थापनाको कुरा गर्नु पर्दाखेरि यस विद्यालय चाहिँ सन् 1928मा क्याथोलिक धार्मिक संस्था Sister of Saint Joseph of क्लुनीद्वारा स्थापना गरिएको थिएछ। अनि यस संस्थाका ननहरू जो सिस्टरहरू हुनुहुन्छ, शिक्षा, सेवा र सामाजिक विकासका कार्यमा चाहिँ समर्पित हुनुहुन्थेछ उहाँहरू है। अनि उनीहरूले पहाडका हाम्रा जति पनि छोरीहरू छ, उहाँहरूको लागि चाहिँ अलग अनि सुरक्षित शिक्षाको वातावरण आवश्यक देखेर चाहिँ यस विद्यालयलाई चाहिँ सुरु गरिएको थिएछ। अब सुरुवाती अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि, अब कुनै पनि इतिहास पल्टायौँ भने हामीले धेरै मर्मदायक इतिहासहरू पाउँछौँ। त्यसरी नै हाम्रा यस स्कुलको पनि जब सुरुवाती अवस्था थियो, त्यस समयमा विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदमै कम्ती थिएछ। अनि सानो भवन, सीमित कक्षाहरू मात्र थिएछ। अनि मुख्य रूपमा प्राथमिक र मिडल स्तरको शिक्षा मात्र दिइन्थेछ त्यस समयमा है। तर त्यस समय चाहिँ दार्जिलिङ पहाड क्षेत्रमा केटीहरूको शिक्षा धेरै सीमित थियो अरे, त्यति साह्रो ज्यादा थिएन है, भन्नुको मतलब। त्यसैले यो विद्यालयले चाहिँ महिला शिक्षाको विकासमा चाहिँ एकदमै ठुलो भूमिका खेलेको रहेछ। अब हामीले इतिहासहरू पल्टायौँ भने यस्तो चिजहरू थाहा हुन्छ। अनि अब विकास र विस्तारको कुरा गर्नु पर्यो भने समयसँगै अब विद्यालय बिस्तारै विस्तार हुँदै गयो है, यसले उन्नति गर्दै गर्दै गयो स्कुलले। अनि यसमा अब महत्त्वपूर्ण परिवर्तनहरू के के भएछ भनेर हामीले हेर्नु पर्यो भने चाहिँ विद्यार्थीको सङ्ख्या बिस्तारै बढ्दै गयो। अनि नयाँ कक्षा र भवनहरू पनि निर्माण हुँदै गयो है। अनि विद्यालय हाई स्कुल र पछि हाई सेकेन्डरी स्कुलको स्तरको रूपमा चाहिँ अब अहिले हाई सेकेन्डरी स्कुलको रूपमा हामी चिन्छौँ है।
त्यसरी यसले विकास गर्दै गएको रहेछ। अनि विद्यालयले चाहिँ West Bengal Council of Higher Secondary Education को पाठ्यक्रम अनुसार शिक्षा दिन थालेपछि चाहिँ यसको शैक्षिक स्तर अझै बढेर गएको रहेछ। अब यसमा शिक्षा अनि अनुशासनको कुरा गर्नु पर्यो भने Saint Philomena Girls High Secondary स्कुलले चाहिँ सधैँ तीनवटा कुरामा चाहिँ विशेष ध्यान दिएको छ अरे। त्यो के के भन्दाखेरि नम्बर 1 गुणस्तरीय शिक्षा, नम्बर 2 नैतिक मूल्य र अनुशासन, अनि नम्बर 3 समाज सेवा चरित्र निर्माण। योभन्दा ठुलो कुरा अरू के हुन सक्छ? यति ठुलो ठुलो तीनवटा शब्दहरू उहाँले त्यस स्कुलमा एउटा मूल खम्बाको रूपमा राख्नुभएको रहेछ। मलाई यो इतिहास पढेर धेरै खुसी लाग्यो। हजुरहरू जसलाई पनि थाहा छ, हजुरहरूलाई अझै मभन्दा ज्यादा थाहा हुन सक्छ। त्यसले गर्दा एउटा फोटो पुरानो भए पनि अरू नयाँ देखाइरहेको छु है। तपाईँहरूलाई जसलाई पनि राम्रो लाग्छ सेयर गरिदिनु होला। अनि यस स्कुलका जति पनि ननहरू हुनुहुन्छ उहाँहरूलाई मेरोबाट पनि, म मुकेश राईको तर्फबाट पनि नमस्कार भन्न चाहन्छु। हजुरहरूले दिनुभएको योगदान एकदम सराहनीय छ है। अब यस विद्यालयमा पढाइको साथसाथ खेलकुदमा पनि ध्यान दिइँदो रहेछ। अनि सांस्कृतिक कार्यक्रम, तपाईँले यहाँ फोटो पनि हेर्न सक्नुहुन्छ है। अनि सङ्गीत र नृत्य, अनि सामाजिक सेवा गतिविधि, अनि हामी कालेबुङ भनेपछि गर्ल्स पाइप ब्यान्डको पनि धेरै याद आउँछ। अनि यस स्कुलले चाहिँ पाइप ब्यान्डको पनि धेरै भूमिका खेल्नुभएको रहेछ। त्यसले गर्दाखेरि एउटा फोटो पुरानो भए पनि मलाई आज यसरी इतिहास पढ्नु पाउँदा धेरै खुसी लाग्यो। हजुरहरूलाई कस्तो के लाग्यो है? अब समाजमा योगदान पनि दिनुभएको छ यस स्कुलले। अनि यो विद्यालयबाट अध्ययन गरेका धेरै छात्राहरू पछि गएर शिक्षक, सरकारी कर्मचारी, स्वास्थ्यकर्मी र सामाजिक कार्यकर्तामा अहिले लीन हुनुहुन्छ उहाँहरू। त्यसरी स्कुलको, आफ्नो पढेको एउटा स्कुलको नाम उहाँहरूले त्यसरी रोशन गर्नुभएको छ है। अनि जसले पनि यो स्कुलको बारेमा, या तपाईँहरू यो स्कुलबाट पास आउट हुनुभयो या तपाईँहरू कहीँ हुनुहुन्छ भने तपाईँहरूको स्कुलको लागि भए पनि दुई शब्द कमेन्टमा राखिदिनु होला। अनि कस्तो लाग्छ, के लाग्छ है। अनि सुरुमा मैले रिक्वेस्ट गरेको थिएँ हजुरहरूलाई, जसले पनि स्कुलको बारेमा थाहा छ या यो फोटो हाम्रो Saint Philomena Girls High Secondary स्कुलको हो कि होइन, त्यस विषयमा पनि मैले सोधेको थिएँ। अन्तमा पनि भन्दैछु, यो त्यहाँको हो भने तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भनिदिनु होला है। अनि मेरो युट्युब च्यानलमा पनि म यो भिडियो अपलोड गर्छु। मेरो युट्युब च्यानलको लिङ्क फेसबुकको मेरो प्रोफाइलको ठिक तल छ। त्यो लिङ्कमा गएर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।